मा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। अभागीले खाने बेला आँधी बेरी भने जस्तै जब जब प्रकाश सपुत केही राम्रो काम गर्न खोज्छन् तब तब आलोचना र विवादमा मुछिने गर्छन्। गत वर्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुस्तक विमोचन कार्यक्रममा सपुतले अकुत शब्द खर्च गरेर ओलीको अस्वाभाविक बखान गाउँदा आफैले अभिनय, निर्देशन र लगानी गरेको फिल्म बसन्त बाइकटमा परी सुपर फ्लप भयो। हाल सपुत सुटुक्क रासोपाबाट दलित कोटामा समानुपातिकबाट सांसद बन्न खोज्दा पुनः विवादमा मुछिएका छन्। रास्वपा स्थापना कालदेखि निरन्तर संगठन निर्माणमा अहोरात्र खटिएका समानुपातिकको प्राइमेरी भोटिङमा दलित कोटाबाट सबैभन्दा धेरै भोट पाएका रास्वपाका केन्द्रीय सदस्य विजय जैरूको नाम काटेर प्रकाश सपुतको नाम समानुपातिकको बन्द सूचीमा समावेश गरिएको भन्दै विरोध र आलोचना सुरु भएको छ। गीत सङ्गीत हुँदै चलचित्रमा समेत राम्रै पकड बनाएका प्रकाश खै के नपुगेर एकाएक झस्केलाबाट नेता बन्न खोजेका हुन्, त्यो उनै जानुन्। तर प्रकाश जतिको लोकप्रियता र ख्याति कमाएको युवाले आफ्नो बुतामा प्रत्यक्ष चुनाव लडेर सांसद बन्ने सामर्थ्य राख्नुपर्छ, न कि वर्षौंदेखि पार्टीभित्र सङ्घर्ष गरिरहेको भाग खोज्ने। खैर, आफूलाई जान्नेलाई छान्ने भन्दै पुरानाहरूको विकल्पका रूपमा जन्मिएको दावा गर्ने रास्वपाले व्यापारीको छोरा, मिस नेपाल, गायक, त्यसैगरी नायकहरूलाई धमाधम समानुपातिकको बन्द सूचीमा समावेश गर्नुले रास्वपामाथि पनि विभिन्न प्रश्नहरू तेर्सिएका छन्। पुरानाहरूले श्रीमती, सालासाली, भाइ भारदारहरूलाई समानुपातिकमा छिराए भनेर विरोध गर्ने रास्वपाको पनि उही ताल देखिन्छ। जुन जोगी आए पनि कानै चिरेको भने झैँ पुरानाहरूको विकल्प भन्दै रास्वपा पुरानाहरूको नयाँ अपग्रेड प्रो-भर्सन भन्दा फरक देखिएको छैन। पिछडिएको अल्पसंख्यकहरूलाई समान रूपमा स्थान दिने भनेर ल्याइएको समानुपातिक प्रणालीलाई नै गिज्जाउने गरेर रास्वपाले समानुपातिक बन्द सूची तयार पारेको छ, जहाँ नाच्ने गाउनेदेखि नाता गोता हुँदै नेपो किटसम्मको नामावली देख्न सकिन्छ। रवि रास्वपा कुलमान र बालेनको एकताको सात बुँदे सहमतिको पहिलो नम्बरमा जेनजी आन्दोलन र जेनजी युवाहरूको माग, आशा र अपेक्षालाई पुरा गर्ने भनिएको छ। तर यता काम भने आफन्त पोस्ने, व्यापारी रिझाउने र दुनियाँ हँसाउने गरेको देखिन्छ। रास्वपा रवि एक भएको विशेष गरेर त्यो फोटो सार्वजनिक गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले म नेपाली हाँसेको हेर्न चाहन्छु भन्थे। हाल समानुपातिक बन्द सूचीको नामावली हेरेर सिङ्गो देश पेट मिची मिची गलगली हाँसिरहेको छ। भन्नेहरू त इवागिरी र इस्तु कार्की छुटे भन्दै मजाक पनि उडाइरहेका छन्। नयाँ जोगीले धेरै खरानी घस्छ भने झैँ रास्वपाले समानुपातिक छनौट प्रक्रियामा प्राइमरी भोटिङको सुरुवात गरे पनि रास्वपाले नेता कार्यकर्ताहरूको भावना इच्छाहरूलाई तिलाञ्जली दिएर सबैभन्दा धेरै भोट पाएकाहरू नोट कम भएपछि समानुपातिक बन्द सूचीमा समावेश नभएको देखिन्छ। लाजलाई पनि लजाउने गरेर रास्वपाले समानुपातिक बन्द सूची तयार पारेको छ, जहाँ न अल्पसंख्यक, न पिछडिएको, न जात, न भूगोल केही पनि हेरिएको छैन। हेरिएको छ त प्रसिद्धि, पैसा, पावर र परिवारवाद हेरिएको छ। यसले कुलमान बालेन रवि सहितको रास्वपा कुन दिशातर्फ हिँड्दैछ भन्ने दिउँसोको घाम झैँ छर्लङ्ग भएको छ। रास्वपा एक आक्रोश र आवेशको झुन्ड मात्र हो, यहाँ कुनै विचार र सिद्धान्त पनि छैन भन्ने प्रमाणित भएको छ। पुराना दलहरूले त कम्तीमा पार्टी सदस्य भएका, केही हदसम्म पार्टीमा योगदान दिएका राजनीतिको सामान्य जानकारलाई समानुपातिकमा लाने गरेका थिए। तर रास्वपाले त एकपटक पार्टी कार्यालय नटेकेको, रवि रास्वपाको पक्षमा एक शब्द पनि नबोलेको, राजनीतिको र पनि नजानेकाहरूलाई सामाजिक सञ्जालको लोकप्रियता र पैसाको पावरका आधारमा सिधै सांसद बनाउन लागेको देखिन्छ, जसको चौतर्फी विरोध र आलोचना भएको छ। रवि रास्वपामाथि समानुपातिकमा असमानुपातिक हरकत गरेको भन्ने प्रश्नमा रास्वपाका सभापति रवि लामिछानेले केही समानुपातिकमा पर्न नपर्ने व्यक्तिहरू परेको हुँदा उनीहरूको नाम काटिने बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीको मुद्दाको पेशी लिन पोखरा पुगेका बेला पत्रकारहरूसँग बोल्दै रविले सच्ची नै बताएका छन्। यो हेरौँ सो भिडियो जस्ताको तस्तै अबको क्रममा।
एउटा कुरा त यो पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर नयाँ हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रास्वपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रास्वपा जाँदैन। परिवारवादमा रास्वपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रास्वपाको विधानले गरेको छ। त्यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु। तर कुनै त्यस्तो समस्या आउनेवाला छैन। हामी 2 दिन अझै कुरिरहेका छौँ। राजनीतिक रूपमा सचेत साथीहरू, कोही कलाकार हुनुहुन्थ्यो होला, कोही मोडल हुनुहुन्थ्यो होला, कोही पर्वतारोही हुनुहुन्छ होला, कोही खेलाडी हुनुहुन्छ होला, कोही पत्रकार हुनुहुन्छ होला। स्वाभाविक रूपमा मुलुकको चिन्ताले गर्दा यो अलिकति संक्रमणकालीन अवस्था भएको हुनाले सबैले यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। त्यसकारणले यसलाई अन्यथा रूपमा लिनु हुँदैन र भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्। र व्यापार व्यवसाय क्षेत्रका 4जना जति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, काहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ नि त। अलिक चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनु भने 10जना हुनुहुन्छ होला, 110मा 10जना चाहिँ चर्चित अनुहार देखियो होला। यही 10जना नै राष्ट्रपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यसकारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। नयाँ सँगै आउनुभएका साथीहरू अब रास्वपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रास्वपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ।
सबैलाई नेता बन्नु छ, सेतो नम्बर प्लेटमा रातो साइरन बजाउँदै राज्यको ढुकुटीमा रजाई गर्नु छ। हुन पनि नेपालमा सबैभन्दा सजिलो बिना लगानी बिना मेहनत अरूलाई गाली गरेकै भरमा भविष्य बन्ने एकमात्र पेसा हाल राजनीति बनेको छ, जहाँ कर्मचारी, कलाकार, अभियन्तादेखि पत्रकारसम्म हाम फालिरहेका छन्। दुर्भाग्यपूर्ण विषय त जो आफ्नो क्षेत्रमा सफल छैनन्, केही गर्न पनि सकेका छैनन्, उनीहरू पनि अब नेता बन्ने दौडमा छन्। उनीहरूलाई अब संसद बन्नु छ अनि बिग्रेको देशलाई बनाउनु छ। हाल सबैभन्दा सस्तो कुनै चिज छ भने त्यो सांसद पद जस्तो बनेको छ। देशैभरिका पछाडि परेका अल्पसंख्यकहरूको प्रतिनिधि सभामा सहभागिता हुने उद्देश्यले राखिएको समानुपातिक प्रणाली आज धन सम्पत्ति पावर पहुँच भएकाहरू संसद भवन छिर्ने भर्याङ भएको छ। पुराना दल र तिनका नेताहरूले त यसलाई दुरुपयोग गरेका थिए, तर आशा गरिएका नयाँहरूले पनि यसको चरम दुरुपयोग गर्दा नागरिकहरूमा निराशा छाएको देखिन्छ। पछिल्लो क्रममा देश निर्वाचनमा होमिएसँगै समानुपातिकमा देखिएको किचलो र रवि बालेन कुलमानको एकताले दिएको सन्देश र त्यसैगरी फागुन 21 मा निर्वाचन नहुन सक्ने सम्भावना लगायतका विषयसँग रहेर हामी गम्भीर रूपमा राजनैतिक विश्लेषक त्यसैगरी लेखक सुदर्शन आचार्यसँग हामीले संवाद गरेका छौँ। स्वीकार्नु सोही संवाद जस्ताको तस्तै अबको क्रममा। राजनीतिमा आबद्ध नभएका, राजनीतिमा कुनै सरोकार नराखेका व्यक्तिहरूलाई धमाधम झस्केलाबाट चाहिँ विशेष गरेर त्यहाँ छिराउने प्रयत्न गरिएको छ। नातावाद, कृपावाद, नजिकका साथी सङ्गीदेखि लिएर व्यापारिक घरानासम्मका व्यक्तिहरूलाई समानुपातिकमा बन्द सूचीमा समावेश गरिसके पश्चात अहिले देश नै एक खालको तरङ्गित बनेको छ। त्यसमा पनि अझै भन्नुहुन्छ भने नयाँ भनिएको, आफूलाई जान्नेलाई छान्ने भन्ने नारा लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा पनि त्यस्तै खालका नयाँ अनुहारहरू, नेपाल आइडियलका विशेष गरेर चाहिँ नि कार्यक्रम प्रस्तोताहरू, त्यसै गरी गायकहरू, नायकहरू लगायतका विभिन्न व्यक्तिहरू त्यहाँ समावेश गरिएको विषयसँग सम्बन्धित रहेर अहिले चर्को आलोचना भइरहेको छ। यस विषयमा हामी खरो रूपमा तिखो विश्लेषण गर्ने प्रयत्न गर्दैछौँ। यो समानुपातिक भनेको के हो, कसका लागि थियो, पछिल्लो क्रममा यो देशमा समानुपातिक यो प्रणालीलाई किन यसरी चाहिँ नि दुरुपयोग गरिँदैछ त? हिजो पुराना दलहरूले त गर्दै गर्थे, आज नयाँ भन्नेहरूले पनि यो खालको दुरुपयोग किन गरिरहेका छन्? यस विषयमा हामीसँग खरो संवाद गर्नका लागि यतिखेर हुनुहुन्छ लेखक हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक हुनुहुन्छ सुदर्शन आचार्यजी हुनुहुन्छ। म उहाँसँग तपाईँलाई जोड्न चाहन्छु, हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
पछिल्लो क्रममा तपाईँ देख्नुभयो होला, तपाईँले पनि सुन्नुभयो, हेर्नुभयो, यो समानुपातिक जो समान रूपमा सबैलाई अल्पसङ्ख्यक, दूरदराजमा भएका, भौगोलिक हिसाबमा, जाति हिसाबमा सबैलाई समेट्ने हिसाबले सुरु गरेको समानुपातिको जसरी खिल्ली उडाइएको छ, जसरी धज्जी उडाइएको छ नि, तपाईँ के भन्नुहुन्छ भन्नुहोस्? यो नयाँ भन्नेहरूबाट पनि रास्वपाबाट त्यही देखियो, पुरानाहरूबाट त त्यही नै थियो नै। हिजोसम्म बुढी श्रीमतीहरूलाई, आफन्तीहरूलाई, भाइ भारदारहरूलाई चाहिँ समावेश गर्ने भन्ने थियो, अहिले रास्वपा पनि त्यो देखिनुले तपाईँ के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् त।
यो वास्तवमा समानुपातिक प्रणाली भनेको यो प्रतिनिधित्व गर्न खोजेको, यसको यो समानुपातिक प्रणालीले कस्तो व्यक्ति अथवा कस्तो समुदायको प्रतिनिधित्व गर्छ भनेर परिकल्पना गरिएको थियो हिजोको मितिमा भन्दा तपाईँको महिला, मधेसी, सीमान्तकृत, त्यसरी मुस्लिम, कर्णाली, मधेस, यसको प्रतिनिधित्व जो आफै निर्वाचनबाट संसदमा पुग्न सक्ने सम्भावना न्यून हुन्छ र त्यो संसदमा पुग्न सक्ने सम्भावना जुन जुन समुदाय, जुन वर्ग, जुन क्षेत्रको न्यून हुन्छ त्यो क्षेत्रलाई हामीले समानुपातिक निर्वाचन प्रणालीका माध्यमबाट राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनुपर्छ भन्ने मान्यता अन्तर्गत समानुपातिक प्रणालीको विकास गरिएको हो नेपालको सन्दर्भमा। तर अहिले चाहिँ यो अहिले झट्ट हेर्दा हामीले एक शब्दमा यहाँले मलाई एक शब्दमा त्यसो भए कस्तो मान्छेको चाहिँ प्रतिनिधित्व भयो भनेर यहाँले सोध्नुहुन्छ भने नाता र दाताको प्रतिनिधित्व भयो। नाता र दाता, नाता र दाताको प्रतिनिधित्व भएपछि तपाईँको चाहिँ लामो समयसम्म राजनीतिमा असाध्यै ठुलो लगानी गरेको, राजनीतिमा लामो समयदेखि लागि समय लगानी भनेको तपाईँको आर्थिक मात्रै हुँदैन, अब आफ्नो जीवनको ऊर्जामय समय पनि तपाईँको राजनीतिमा लगानी गरेको व्यक्ति अथवा त्यो समुदाय अथवा धेरै सेक्टर, समाजका धेरै सेक्टरहरू छन् जुन सेक्टरबाट लामो समयदेखि चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण अवधिको कालदेखि किन नहोस्, चाहे कङ्ग्रेस एमाले तत्कालीन माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको निर्माणको अवधिदेखि किन नहोस्, यो लामो कालखण्डदेखि काम गरेका मान्छेहरू उनीहरू अहिले नेताहरूले समानुपातिको लिस्टमा, ड्राफ्ट गर्ने लिस्टमा उनीहरूको नाम हटाउने लिस्टमा उनीहरूको नाम हटाएन। हटाए कसको? नाता हटाए र दाता हटाए, होइन? उद्योगी, व्यापारी, ठुल्ठुला औद्योगिक घरानाका चाहिँ घर परिवारका व्यक्तिहरू हटाए, अनि राजनीतिक दलको नेताका तपाईँका आफन्तहरू हटाए, राजनीतिक दलको नेताका छिमेकीहरू हटाए, राजनीतिक दलको नेतालाई जसलाई तपाईँको चाहिँ आर्थिक रूपमा सपोर्ट गर्नेहरू हटाए। भनेपछि यसले चाहिँ यो नयाँ र पुरानाका बिचको अन्तर के भन्ने प्रश्न चिन्ह हाम्रा सामु एउटा गम्भीर रूपमा त्यो प्रश्न चिन्ह खडा भयो।
जस्तै रास्वपाको सन्दर्भ भन्नुहुन्छ भने पछिल्लो क्रममा एकाएक रातारात एकदमै भनौँ न तपाईँको चमत्कारिक हिसाबले बालेन, कुलमान, रविको एकता भयो, त्यसको प्रभाव परेको मान्नुहुन्छ कि होइन? यिनीहरूको अब देखिएन उही भन्छ नि, बिहानीले दिउँसोको छनक देखाउँछ भने जस्तै यिनको कुनै सिद्धान्त पनि छैन, विचार पनि छैन, यिनीहरूको अब गति यही हो, मति यही हो भन्ने हो कि भुलचुक भएको के मान्नुहुन्छ यो रास्वपाको यो पछिल्लो यो समानुपातिक यो सूचीलाई?
अब यसको चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा यहाँले दुईटा प्रश्न एकसाथ गर्नुभयो, एउटा सूचीको सन्दर्भ उठाउनुभयो, एउटा पार्टीको ध्रुवीकरणको सन्दर्भ उठाउनुभयो। ध्रुवीकरणका सम्बन्धमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुलमानजीले नेतृत्व गर्नुभएको पार्टी, त्यसपछि बालेन स्वयं इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो, उहाँहरूका बिचको एकता भनेको चाहिँ यो चाहिँ कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूले विगतमा सिकाएको पाठ हो। त्यसले गर्दा तपाईँको चाहिँ यी पुराना भनिएका राजनीतिक दलहरूलाई पनि सबक सिकाउनका निम्ति पनि भन्दै नयाँ एकै ठाउँमा जम्मा हुनुपर्ने यो उनीहरूको बाध्यता हो। र तपाईँको चाहिँ लोकतन्त्रमा यसरी निर्वाचन अगाडि नै यसरी हुने ध्रुवीकरणलाई तपाईँको चाहिँ कानुन त त्यो मान्य छ, तर लोकतन्त्रमा त्यो सुहाउँदो पक्ष होइन। यो एउटा पाटो, यहाँको दुईटा प्रश्नमध्येको एउटा जिज्ञासाको पाटो यो रह्यो।
र बाँकी रह्यो सूचीको सन्दर्भमा चाहिँ तपाईँको त्यही पार्टीभित्रै पनि, यो त मैले भन्नै परेन, पार्टीभित्रै पनि यत्रो लामो समयदेखि हामीले योगदान, त्याग, तपस्या सङ्गठनका निम्ति हामी यति धेरै लागिपरी गरिरहेछौँ। अहिले चाहिँ एकाएक रातारात तपाईँको चाहिँ अरू पार्टीसँगको एलायन्सका नाममा, तपाईँको चाहिँ गठबन्धनका नाममा तपाईँको हाम्रो नामलाई पुछारमा पारेर अरू योगदानै नभएका मान्छेहरू चाहिँ अब पार्लियामेन्टका मेम्बर हुने भए भनेर उहाँहरू तीभित्रै कोकोलो गर्दै हुनुहुन्छ। यो मैले भन्नै परेन, यो मेरो प्रश्नै छैन, यहाँको प्रश्न नै छैन, तीभित्रै तपाईँको कोकोलो भइरहेछ।
जस्तो त्यहाँ पनि के देखियो त भन्नुहुन्छ भने ठ्याक्कै राष्ट्रमा अर्को एउटा के छ भन्नुहुन्छ भने उही नयाँ जोगीले खरानी गर्छ भने जस्तै प्राइमरी भोटिङ भन्छ यिनीहरूले। पहिल्यै उम्मेदवार अब भनौँ न बन्द सूचीमा पर्नुभन्दा अगाडि नै प्राइमरी भोटिङ वा नेता कार्यकर्ताबाट चाहिँ एप्समा, रास्वपाको एउटा एप्समा भोट गर्ने, त्यहाँ जसले धेरै मत पाउँछ त्यसले 50% भनिएको छ। अन्य फरक फरक विधाहरू पनि छन् त्यसमा पनि। त्यसमा 50%मा सर्वाधिक मत लिएका, सर्वाधिक भोट लिएका दलितबाट, मुस्लिमबाट, अन्य खस आर्यबाट लिएकाहरूलाई समावेश नै गरिएन बन्द सूचीमा। नयाँ टपक्क टिपेर प्रकाश सपुतलाई, रिमा विश्वकर्मालाई, होइन अर्का चाहिँ नि तपाईँको चाहिँ मिस नेपालहरूलाई त्यो ल्याइयो भन्ने छ। अब यो यसलाई के भन्नुहुन्छ, यो प्राइमरी भोटिङको यसको के अर्थ रह्यो त?
अब यसमा चाहिँ तपाईँको उहाँहरूले ककसका बिचमा कुन कुन व्यक्तिलाई आफ्नो उम्मेदवारको रूपमा भोटिङमा लैजानु भयो र को कसलाई छनौट गर्नुभयो गर्नु भएन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियर गर्ने कुरा हो, आन्तरिक कुरा भयो।
आन्तरिक कुरा हो।
र त्यो पार्टीमा तपाईँको हामीलाई निर्वाचनमा पार्टीभित्रको आन्तरिक निर्वाचनमा हामीलाई सामेल गर्ने र हाम्रो नाम चाहिँ समावेश नगर्ने यस्तो पनि कहीँ हुन्छ भनेर तीभित्रबाटै त्यस्तो भएको छ भने तीभित्रबाटै विद्रोह हुन्छ। तर समस्या चाहिँ कहाँनिर हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको उसले त तपाईँको यो पछिल्लो समयको निर्वाचन नै उसले बेहोरिसक्यो, निर्वाचनमा भाग लिइसक्यो। ऊ देशभरि सङ्गठनमा लाग्ने सन्दर्भमा तपाईँको देशभरि आफ्नो मुद्दालाई बोकेर तपाईँको देशभरि ऊ गइसक्यो। हिजो अस्ति मात्रै दर्ता भएका वा दर्तै भइ नसकेका, जनताका बिचमा गइ नै नसकेका राजनीतिक दलका समानुपातिको लिस्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा उपल्लो तहमा त्यो लिस्ट राखिएपछि तीभित्रै विद्रोह हुने कुरो स्वाभाविक हो।
त्यो देखियो।
यो त्यो देखियो र त्यो स्वाभाविक हो। त्यसले गर्दा यो चाहिँ आन्तरिक रूपमा सम्भवतः उहाँले, मलाई लाग्छ उहाँहरूले करेक्सन गर्नुहुन्छ होइन।
यो समानुपातिका सन्दर्भमा प्रत्येक निर्वाचनमा एक किचलो भइरहन्छ, किनबेच भयो, करोड करोड, 2 करोड भन्ने थियो एक समय त 5 करोड भन्ने छ, किन्ने नै भन्ने छ कि एउटा खालको ठुला कुल घराना भएकाहरू, पैसा भएकाहरू, पहुँच भएकाहरूले किन्ने र सांसद बनेको भन्ने त्यो सुनिन्थ्यो पनि, प्रमाणित त कसले गर्ने कुरा भएन। यो समानुपातिक यो हामीले अलिक किचलो भयो कि यसलाई हटाउने, यसलाई कम गर्ने, यसलाई नियमन गर्ने, यसलाई व्यवस्थित गर्ने, अब कसरी के भन्नुहोस् त विकल्प
छ, एकदमै असाध्यै राम्रो विकल्प छ। वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ नेपालको हाम्रो मुलुकमा प्रजातन्त्र प्राप्ति यता मात्रै होइन कि तपाईँको पञ्चायतदेखि यो पछिल्ला समयका चाहिँ जुनसुकै सरकारले हेर्ने हो भने पनि कुनै पनि एउटा सरकारले उसले 5 वर्ष समय अवधि उसले व्यतीत गर्न सकेन। हाम्रो कुनै पनि सरकारले के गरेन, 5 वर्षसम्म तपाईँको चाहिँ आफ्नो समय अवधि 5 वर्षसम्म ढुक्कसँग एउटै सरकारले काम गर्न सकेन। भनेपछि तपाईँको हाम्रो निर्वाचन प्रणालीमा समस्या छ। निर्वाचन प्रणालीमा समस्या कहाँनिर छ भने तपाईँको चाहिँ निर्वाचन प्रणाली संशोधन कहाँबाट गर्न जरुरी छ भन्दा संविधान संशोधन गर्न जरुरी छ होइन। भन्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँको यो यही संसद पुनर्स्थापनाको पनि विषय उठिरहेछ। संसद पुनर्स्थापना भयो भने पुनर्स्थापित संसदले, संसद पुनर्स्थापना भएन भने निर्वाचनका माध्यमबाट तपाईँको निर्वाचनका अन्तर्वस्तुमा संशोधन गरेर तपाईँको एउटै राजनीतिक दलले 5 वर्षसम्म शासन सत्ता सञ्चालन गर्नका निम्ति तपाईँको बहुमत प्राप्त गर्ने गरी संविधान संशोधन गर्न जरुरी छ, नम्बर 1। र तपाईँको चाहिँ निर्वाचनको अन्तर्वस्तुमा गर्ने संविधान संशोधन चाहिँ के हो त भन्दा तपाईँको चाहिँ अहिले जुन समानुपातिक निर्वाचन प्रणालीको जुन क्लस्टर छ, अहिले हामी समानुपातिकै सन्दर्भमा छलफल गरिरहेको छौँ, जुन क्लस्टर छ तपाईँको चाहिँ महिला, मुस्लिम, मधेसी, आदिवासी, जनजाति, पिछडा वर्ग आदि इत्यादि हाम्रो संविधानले जे जे भनेको छ त्यो सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने त्यो सबै प्रतिनिधिलाई राष्ट्रिय सभामा लगिदिउँ न। त्यो राष्ट्रिय सभामा त्यो राष्ट्रिय सभाको बडीलाई चाहिँ यो समानुपातिक सबै क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरूको बढी बनाऊ, त्यो बढीलाई त्यहाँ सबै क्षेत्रको चाहिँ त्यो राष्ट्रिय सभामा प्रतिनिधित्व हुन्छ, त्यो बढी बनाऊ। र तपाईँको तल्लो सदन भनेको प्रतिनिधि सभाको आकार चाहिँ 165बाट घटाएर करिब 100को हाराहारीमा लिएर आउँ। 100को हाराहारीमा ल्याएपछि तपाईँको 100जना जनप्रतिनिधि प्रत्यक्ष जनताबाट निर्वाचित आएका भएर आएका जनप्रतिनिधिका बिचबाट तपाईँको चाहिँ जसले अब जस्तो 51 ल्याउने बित्तिकै 51जना भएपछि सरकार निर्माण हुनसक्छ। मन्त्रीमण्डलको आकार घटौँ, प्रदेशका बारेमा पनि तपाईँको संविधान संसदमा छलफल गरौँ। 753को स्थानीय तहमध्ये तपाईँको 500देखि 600सम्म मात्रै स्थानीय तहलाई घटाएर त्यो तहसम्म लिएर आएर खर्च कटौती पनि गरौँ।
के छ? अब बालेनलाई त रास्वपाले विशेष गरेर प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेर सम्झौतै गरे, देख्नुहुन्छ त्यस्तो सम्भावना?
अब एउटा कुरा त तपाईँको अब मलाई लाग्छ रविजीको अहिले पनि केस भयो हुनाले रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले मान्नुहोस् एकछिनलाई बहुमत नै ल्यायो अथवा त्यो पार्टी ठुलो भयो, त्यो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने अवस्था रह्यो भने रविजीको पार्टीले तपाईँको चाहिँ नेतृत्व, मुलुकको नेतृत्व गर्दै गर्दा तपाईँको आफ्नो केस रहिराखेको हुनाले रविजी आफैले तपाईँको चाहिँ प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्ने अवस्था नरहेकाले तपाईँको चाहिँ बालेनजीलाई लिएर आएर तपाईँको चाहिँ सरकारको नेतृत्व गर्नका निम्ति अगाडि सारेको हो भनेर बुझ्न कठिन छैन, होइन।
त्यो सम्झौताले तपाईँ के भन्नुहुन्छ? हुने सम्भावना चाहिँ के देख्नुहुन्छ?
त्यो तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ राजनीतिमा अब हामीले यस्ता धेरै उदार सम्झौताहरू धेरै देखेका छौँ, होइन।
उदाहरण सम्झौता भइरहेको छ।
कङ्ग्रेस एमाले, एमाले कङ्ग्रेस, एमाले माओवादी, माओवादी काङ्ग्रेस, यस्ता धेरै हिजोका मितिको देखेका छौँ। अब उहाँहरूले कति पालना गर्नुहुन्छ, भोलि राजनीतिले कुन कोर्स लिन्छ, सिट सङ्ख्या कति हुन्छ, अनि कति इमान्दारीपूर्वक तपाईँको चाहिँ आफू उहाँहरूले गर्नुभएका चाहिँ ती ड्राफ्टहरूलाई अक्षरशः कति पालना गर्नुहुन्छ, हामीले भोलिका मितिमा हेर्न बाँकी रह्यो। किनभने त्यो राजनीतिक दल, म फेरि पनि भन्छु, उज्यालो नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी र इभन बालेनजीहरूको बिचको एकता जुन भयो भनिएको छ र उहाँहरूको बिचमा तपाईँको शक्तिको बाँडफाँड जुन भयो भनिएको छ, उहाँहरू जनताको बिचमा यसअघि तपाईँको टेस्टेड भएर उहाँहरूले तपाईँको चाहिँ आफूले बोलेका, आफूले कार्यान्वयन गर्छु भनेका कुराहरू अक्षरशः पालना गरेको, बोलेको कुरा पालना गरेको, उहाँहरू टेस्टेड भइसकेको, तपाईँको चाहिँ उहाँहरूको जन्म, उहाँहरूको दलको जन्म नै ढिलो भएको हुनाले उहाँहरू टेस्टेड भइसक्नु भएको छैन। त्यसले गर्दा उहाँहरूले तपाईँको चालबाजीको रूपमा तपाईँको चाहिँ रविजीले चालबाजीको रूपमा बालेनलाई प्रधानमन्त्रीको रूपमा र पार्टीको उपसभापतिको रूपमा कुलमानजीलाई ल्याएर तपाईँको चाहिँ उहाँहरूले यात्रा गर्नुभयो, यो चालबाजी हो कि अथवा तपाईँको चाहिँ साँच्चीकै इमान्दारीपूर्वक कार्यान्वयन गरेर जनताका बिचमा उदाहरणीय बन्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले पर्खनै पर्ने हुन्छ, त्यो कुर्नै पर्ने हुन्छ।
अन्तमा जस्तै जो जेनजी आन्दोलन भयो भाद्र 23-24 मा, त्यसैले अन्तरिम सरकार अहिले बनिरहेको छ। ठ्याक्कै भन्नुहुन्छ भने रवि पनि त्यही आन्दोलनकै जगले, त्यसकै कारणले उनी बाहिर छन् अहिले, उनको सक्रियता पनि त्यही देखियो। र बालेन, कुलमान, रवि बिचको सम्झौताको एक नम्बर बुँदामा पनि त्यही छ, जेनजीको माग, आस्था, विश्वासलाई बरकरार राख्ने, पुरा गर्ने भन्ने नै छ। तर समानुपातिकमा देख्दाखेरि त जेनजीको त लगभग देखिएन अनुहार त, भनेपछि जेनजीको त नाम मात्रै, टाउको मात्रै, बजाउने काम मात्रै भयो जस्तो देखियो। जेनजी आन्दोलन यसै मत्थर भयो, यसै सेलाएर यसै टुएर गयो त, यसले बोक्छ त राष्ट्रपाले?
अब यो दुईवटा कुरा यहाँले प्यारलली दुईवटा कुरा अगाडि सार्नुभयो होइन। दुईवटा कुरा, एउटा कुरा चाहिँ यहाँले यति प्रश्न गरिसकेपछि मैले भन्नै पर्ने हुन्छ, तपाईँको त्यो घाइते जो हस्पिटलको बेडमा छन्, घाइते जो हस्पिटलबाट गएर घरमा गएर चाहिँ बेडमा बसिरहेछन्, घाइते जो जीवन मरणको दोसाँधमा छन्, घाइते जो मृत्युसँग सङ्घर्ष गरिरहेछन्, हो ती घाइतेहरूको अलि बढी नाम चाहिँ समानुपातिको लिस्टमा भइदिएको भए तपाईँको चाहिँ त्यो शहीद परिवारको लिस्ट समानुपातिको नाममा भइदिएको भए अलि बढी त्यो आन्दोलनले मूर्तता पाउँथ्यो भन्ने कुरा एउटा पाटो रह्यो, एउटा पाटो यहाँनिर खड्क्यो।
शहीद परिवार।
यहाँनिर तपाईँको चाहिँ यो नयाँ पुरानो कुनै पनि राजनीतिक दल होइन कि समग्र सम्पूर्ण राजनीतिक दलमा तपाईँको यो पाटो एउटा खड्केको देखिन्छ होइन। यसलाई तपाईँको नयाँले नै प्रतिनिधित्व गर्नुपर्छ भन्ने छैन, पुरानाले गरे भए पनि हुन्थ्यो, एउटा त्यो खड्केको देखिन्छ।
अन्तमा अब फागुन 21 को लागि नै निर्वाचन हुने नै भनेर अहिलेसम्मको त्यो तयारी देखिन्छ। अहिलेसम्मको यो समानुपातिक बन्द सूचीसम्म आउँदाखेरि अब निर्वाचनतिर जान्छ कि भन्ने जस्तो पनि देखिन्छ। ठ्याक्कै भन्नुहोस् त, तपाईँको विश्लेषणले चाहिँ फागुन 21 निर्वाचन हुन्छ, सर्छ, के हुन्छ वा हुँदैन, वा पुनः संसदमा स्थापना हुन्छ, के हुन्छ अन्तमा?
अहिले ठ्याक्कै यति बेला हेर्दाखेरि चाहिँ समानुपातिको लिस्टका बारेमा मुलुक जसरी जुन गोलचक्करमा घुमिरहेछ यो हिसाबले चाहिँ फागुन 21 मा निर्वाचन हुन्छ, यो हिसाबले हेर्दै गर्दा। तर अहिले पनि मूलधारका राजनीतिक दल जो परम्परागत दल, यथास्थितिवादी भनिएका कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी जस्ता राजनीतिक दलहरू अहिले पनि तपाईँको सुरक्षित महसुस गर्न सकेका छैनन्। किनभने तपाईँको चाहिँ जेलबाट फरार भएका कैदीहरू सबै फिर्ता आएका छैनन्, त्यहाँबाट गएका हतियार सबै फिर्ता आएको छैन।
हतियारले
त्यसले गर्दा अझै पनि संशय बाँकी नै छ। र अर्को सँगै तपाईँको चाहिँ त्यो संशयसँगै तपाईँको चाहिँ संविधान संशोधन गर, संशोधित संविधानका माध्यमबाट राजनीतिक स्थिरता कायम गर र त्यो संशोधित संविधान संशोधन गर्न र संशोधित संविधानका माध्यमबाट राजनीतिक स्थिरता कायम गर्नका निम्ति निर्वाचन गर्नका निम्ति यति समयको हामी समय अवधि दिन्छौँ भनेर यो अहिले भएको संविधानको व्याख्या त सर्वोच्च अदालतले त्यो व्याख्या गरेर संविधान संशोधन गर्ने सम्भावना पनि उत्तिकै छ। त्यसले गर्दा अहिले तपाईँको चाहिँ ठ्याक्कै फागुन 21 मा चुनाव हुन्छ र फागुन 22 या 23 वा 24 वा 25 गतेभित्र मुलुकले नयाँ सरकार पाउँछ। नयाँ सरकार पाउनका निम्ति अब त्यो वातावरण एकदम क्लियरली त्यो वातावरण निर्माण भयो भनेर भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
गल्ती गर्नु प्रकृति हो, गल्ती स्वीकार्नु संस्कृति हो र गल्ती नदोहोर्याउनु प्रगति हो। रास्वपाले हतार हतार बालेन कुलमानसँग एकताका कारण समानुपातिकको बन्द सूचीमा नाम समावेश गर्न केही चुकेको जस्तो देखिन्छ। यस विषयमा निर्वाचन आयोगले समानुपातिक बन्द सूचीमा दलहरूले पठाएको नामावली कलस्तर अनुसार भए नभएको अनुसन्धान सुरु गरेको छ। अनुसन्धान पश्चात पुस 27 गतेसम्म दलहरूले समानुपातिकमा समावेश गरेको नाम हेरफेर गर्ने समय पनि बाँकी रहेको देखिन्छ। तर आफूलाई वैकल्पिक शक्ति मान्ने रास्वपाले यस्ता ससाना गल्ती गर्नु उसको अपरिपक्वता र अज्ञानता जस्तो देखिन्छ। तथापि रास्वपा सभापति रवि लामिछानेले यस विषयलाई सच्याउने प्रतिबद्धता जाहेर गरेका छन्। तर रास्वपामा बालेन कुलमान समाहित भएपछि पार्टी झन सुदृढ र परिष्कृत हुनुको साटो झनै किचलो देखिनुले एकतामाथि नै विभिन्न प्रश्न जिज्ञासाहरू उब्जिएका छन्। यसलाई रास्वपाले समयमै गम्भीरतापूर्वक सुल्झाउनु पर्ने देखिन्छ। होइन भने पुराना दल र रास्वपामा केही अन्तर हुने छैन। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।